सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। तपाईको स्वस्थता र व्यस्तताको कामना गर्छु, तपाईको सुखमय जीवनको कामना गर्दछु, तपाईको जय होस्। प्रेमी अथवा श्रीमानलाई खुसी बनाउने 10 कुरा आज म तपाईलाई बताउन गइरहेछु। यही शीर्षक अन्तर्गत नयाँ भिडियो, नयाँ सन्दर्भ, नयाँ शीर्षक। श्रीमानलाई खुसी बनाउने, आफ्नो प्रेमीलाई खुसी बनाउने 10वटा उपाय, 10वटा काम, 10वटा कुरा म तपाईलाई जानकारी दिन गइरहेको छु। त्यसैले आजको भिडियो पनि महत्त्वपूर्ण हुन्छ, मलाई विश्वास छ। हरेक प्रेमिकाको चाहना हुन्छ आफ्नो प्रेमी आफूसँग खुसी रहोस्, आफूले आफ्नो प्रेमीलाई खुसी राख्न सकौँ, हरेक प्रेमिकाको चाहना हुन्छ। आफ्नो श्रीमानलाई खुसी राख्न सकौँ, हरेक श्रीमतीको चाहना हुन्छ। अब यो कुरा गरिरहँदाखेरि तपाईलाई लाग्ला श्रीमतीलाई खुसी पार्ने, प्रेमिकालाई खुसी पार्ने टिप्सहरू आइरहेका छन्, हैन? यो चाहिँ अलिकति बढी विशेष महत्त्व दिनुपर्ने हो। श्रीमानलाई खुसी बनाउने, प्रेमीलाई खुसी बनाउने विषय त खासै चित्त बुझेन भन्ने कुराहरू पनि केही वर्गहरूबाट आउन सक्छ, स्वाभाविक पनि होला। तर खुसी त दुवैलाई चाहिन्छ नि, हैन? खुसीको हिस्सेदार त दुवै हुन् नि। त्यो कारणले गर्दा हामी स्त्री जातिलाई मात्र होइन, पुरुष जातिलाई पनि खुसी पार्नुपर्छ। त्यो खुसी पार्ने कर्तव्य तपाईँको हो, हाम्रो हो, मेरो हो भन्ने सोच्न जरुरी छ। जसरी स्त्रीहरू खुसी रहने चाहना राख्छन्, त्यसै गरी पुरुषहरूको पनि चाहना हुन्छ। आफूसँग जोडिने जीवनहरूबाट खुसी प्राप्त गरौँ भन्ने अपेक्षा उनीहरूको पनि हुन्छ। त्यसैले श्रीमानलाई अथवा प्रेमीलाई खुसी राख्ने 10वटा काम, 10वटा कुरा, 10वटा टिप्स म तपाईँलाई बताउन गएको छु आज। तर कतिपय कारण र श्रीमानको भावनालाई बुझ्न नसक्दा, प्रेमीको भावनालाई बुझ्न नसक्दा श्रीमतीले श्रीमानलाई अथवा प्रेमिकाले प्रेमीलाई खुसी पार्न सकिरहेका हुँदैनन्। मैले तपाईँलाई बताइरहेको छु, तपाईँ प्रष्ट रूपमा बुझ्नुहोस्। यस्तो अवस्थामा श्रीमती श्रीमानलाई कसरी खुसी पार्ने भन्ने विषयमा निकै चिन्तित पनि देखिन्छन् कति ठाउँमा कति व्यक्तिहरू, अथवा चोखो प्रेम गर्ने प्रेमिकाहरू पनि त्यत्तिकै चिन्तित देखिन्छन्। तर आजको समयमा चोखो प्रेम गर्नेहरू कमै पाइन्छन्, तर जसले भित्री अन्तर्हृदयदेखि चोखो प्रेम गरेका हुन्छन् तिनीहरूले घनीभूत रूपमा अनुभूत गर्न सक्छन्। आज म तपाईँलाई 10वटा त्यस्ता टिप्स दिँदैछु जसको पालना गरे तपाईँ आफ्नो श्रीमानलाई, आफ्नो बोयफ्रेन्डलाई, आफ्नो प्रेमीलाई सहजै खुसी राख्न सक्नुहुन्छ। त्यसैले ध्यान दिनुहोस्। मैले यति भूमिका बाँधिसकेपछि अब म तपाईँलाई सिलसिलावार रूपमा 10वटा टिप्स बताउन गइरहेको छु, 10वटा काम बताउन गइरहेको छु, 10वटा विषय दिन गइरहेको छु, जुन विषयहरूमा तपाईँले गम्भीर भएर सोच्नुभयो भने पक्कै पनि तपाईँलाई लाभ मिल्छ, फाइदा मिल्छ। सबैभन्दा पहिलो मुद्दा श्रीमानलाई अथवा प्रेमीलाई खुसी पार्ने सबैभन्दा पहिलो टिप्स भनेको सुन्ने बानी बसाउनुहोस्। धेरै विवाहित पुरुषको गुनासो के हुन्छ भने श्रीमतीले आफ्ना कुरामा ध्यान दिँदैनन्, बरु श्रीमतीहरू नै आफ्नो कुरा सुनाउन चाहिरहन्छन्, उसका कुरा सुनिदियोस्, श्रीमानले मेरो कुरा सुनिदियोस् भन्ने मात्रै चाहना राख्छन्, तर श्रीमानको कुरा सुन्न चाहँदैनन्। त्यसकारण आफू कम बोलेर श्रीमानको कुरा ध्यान दिएर सुन्नुभयो भने यसले तपाईँको श्रीमानलाई खुसी पार्न सक्छ। प्रेमी प्रेमिकाको मामलामा पनि यो कुरा लागू हुन्छ है। पहिलो नम्बर। अब दोस्रो नम्बर, जिम्मेवारी बाँड्नुहोस्। हरेक विषयमा श्रीमान श्रीमतीको समान सहभागिता हुनुपर्छ। आज राज्यले पनि कानुनले पनि त्यो कुरा दिइसकेको छ। बराबर हिस्सेदार भइसकेपछि श्रीमान श्रीमतीको समान सहभागिता पनि हुनुपर्छ घर परिवार हरेक ठाउँमा। श्रीमानहरू बाहिरको काम गरी पैसा कमाउने र श्रीमती घरको काम गर्ने चलन अझै पनि हाम्रो समाजमा चाहिँ छ है, जीवितै छ। तर श्रीमतीले पनि रोजगारी गरेर घरको आय स्रोत हैन बढाउने, त्यो स्रोत बढाउने भयो। अनि श्रीमानका कामहरूको बोझ त्यसरी घटाइदिएमा श्रीमानलाई बोझ कम हुन्छ र उनीहरूलाई खुसी मिल्छ अथवा खुसी मिल्न सक्छ। भनेको कामको बाँडफाँड, जिम्मेवारीको बाँडफाँड गरियो भने यसले पनि श्रीमानलाई खुसी पार्न सकिन्छ। बुझ्नुभयो कि नै? जस्तो जुन घर बाहिरको जिम्मेवारी, कमाएर ल्याउने जिम्मेवारी पुरुष प्रधान समाजमा पुरुषहरूलाई थियो भने अब महिला र पुरुष बराबर भइसकेपछि जिम्मेवारी पनि बराबर लिन सकियो भने त्यसले श्रीमानलाई खुसी बनाउँछ, मैले भन्न खोजेको कुरा। दोस्रो नम्बर हैन। अब तेस्रो नम्बर, श्रीमानको रुचि बुझ्नुहोस्। यो पनि निकै महत्त्वपूर्ण कुरा हो है। कतिपय महिला विवाहपछि आफ्नो आकांक्षा श्रीमानले पुरा गरून् भन्ने चाहना राख्छन्।
तर श्रीमानको शौक र रुचि के छ त्यसमा ध्यान कहिल्यै पनि नदिएको पाइन्छ, ध्यान दिँदैनन् दर्शकवृन्द। अब गर्लफ्रेन्डहरू पनि सेम यस्तै हुन्छन्, प्रेमिकाहरूको केसमा पनि यही भइरहेको हुन्छ। त्यसैले तपाईँको प्रेमी अथवा श्रीमानको रुचि र चाहना बुझेर त्यसमा ध्यान दिने बानी पनि राम्रो हो। यसले तपाईँको श्रीमान वा प्रेमीलाई खुसी राख्न मद्दत गर्दछ। साना साना कुराहरू हुन्छन् नि रुचि बुझ्ने। आज जस्तो श्रीमान श्रीमतीको मामलामा श्रीमानलाई आज करेला खान मन लागिरहेको हुन्छ, तपाईँले भिन्डी पकाउनुहुन्छ, तपाईँलाई भिन्डी मनपर्छ, प्रायः जसो भान्सामा भिन्डी पाकिरहेको हुन्छ, तर श्रीमानलाई भिन्डी कम मन परिरहेको हुन्छ। एकदम सानो कुरा नि होइन। यस्ता कुराहरू सानो सानो कुराले पनि घरमा खुसी ल्याउन सकिन्छ। अब अर्को नम्बर 4 है, धनको बचत गर्नु अथवा कम खर्च गरिदिनु। सबै त होइन, अधिकांश श्रीमती श्रीमानको कमाइको दुरुपयोग गरिरहेका हुन्छन्, विशेष गरी सपिङमा, अनावश्यक किनमेलमा। गर्लफ्रेन्डहरू पनि बोयफ्रेन्डलाई सके जति डाँड्ने, खर्च गराउने पक्षमा हुन्छन्। यो पनि अथवा कुनै पनि श्रीमानलाई अथवा कुनै पनि प्रेमीलाई यो मन नपरिरहेको हुन्छ, मन पर्दैन। मात्र श्रीमती वा प्रेमिकाको खुसीका लागि भनेर यो खर्चमा उनीहरूले अगाडि सरिरहेका हुन्छन्। त्यसैले सपिङ खर्चलाई, सपिङको लतलाई घटाउनु पनि श्रीमानलाई खुसी राख्ने अथवा बोयफ्रेन्डलाई, प्रेमीलाई खुसी राख्ने एउटा गतिलो टिप्स हो भनेर मैले आज बताएँ, तपाईँले ध्यान दिनुहोस्। किनभने पैसाको महत्त्व ठुलो छ, यसकारण पैसाले धेरै अर्थ राख्छ, यसकारण मैले यो कुरा भनिरहेको छु। अब नम्बर 5, यौन सुख दिनुहोस्। यौन सुखका विषयमा पुरुषहरू निकै संवेदनशील हुन्छन् दर्शकवृन्द। कामको चाप वा आफूमा यौन इच्छा नभएको बेला पनि श्रीमानलाई यौन सुख दिनुपर्छ भन्ने चाहिँ मेरो व्याख्या होइन है फेरि, तर श्रीमतीले श्रीमानको भावना अनुसार यौन सुख दिन सके यसले श्रीमानलाई खुसी तुल्याउने गर्छ भन्न खोजेको हुँ मैले, बुझ्नुभयो नि। अब अर्को बुँदा नम्बर 6, लामो विवाद नगर्नुहोस्। हरेक श्रीमान वा प्रेमी आफ्नो प्रेमिका वा श्रीमतीबाट सुझबुझको अपेक्षा राख्छन्, त्यो अपेक्षा गर्दछन्। तर कतिपय श्रीमतीहरू श्रीमानसँग अथवा प्रेमिकाहरू प्रेमीसँग ससाना विषयमा पनि अनावश्यक झैझगडाहरू गर्ने, विवाद गर्ने, बहस गर्ने बानी गरिरहेका हुन्छन्। यसले तपाईँको मान्छेलाई झर्को लाग्ने गर्छ। यस्तो कुरामा असाध्यै ख्याल गर्नुपर्छ। सानो कुरामा पनि किचकिच गरिरहने बानी हुन्छ नि, विशेष गरी छोरी मान्छेहरूको सानो कुरालाई पनि लामो समयसम्म व्याख्या गरिरहने बानी हुन्छ। यो बानीलाई हटाउनुपर्छ मैले भन्न खोजेको। नम्बर 6 मुद्दा पनि तपाईँले क्लियर हुनुभयो नि, बुझ्नुभयो नि होइन। हामीले एउटै कुरा दोहोऱ्याइरहेका हुन्छौँ, तेह्र्याइरहेका हुन्छौँ, हामीलाई पनि चित्त नबुझेर दोहोऱ्याइरहेका हुन्छौँ, तर त्यो कुरा दोहोऱ्याउँदाखेरि कतै झर्को त मानिरहेका छन्, यो कुरालाई बुझ्न जरुरी छ। त्यसैले प्रष्ट रूपमा बुझाउने गरी अथवा के गरेर हुन्छ त्यसमा ध्यान दिन जरुरी छ। नम्बर 7, एक्लै योजना नबनाउनुहोस्। हरेक मानिसले स्वतन्त्रता पाउनुपर्छ, तर स्वतन्त्रताको नाममा बिना सल्लाह एक्लै निर्णय लिने बानीले तपाईँलाई श्रीमानबाट टाढा बनाउन सक्छ। तसर्थ कुनै पनि योजना बनाउनु अघि श्रीमानसँग अनिवार्य सल्लाह लिएमा त्यसले श्रीमानलाई खुसी दिन्छ। यो कुरा बुझ्नुहोस्। एकल निर्णयले परिवारमा कचिङ्गल सुरु हुन्छ, परिवारमा झगडा सुरु हुन्छ, खुसी खोसेर लान्छ। नम्बर 8, कुरा नलुकाउनुहोस्। श्रीमान श्रीमतीको सम्बन्ध भनेको विश्वासको सम्बन्ध हो। त्यसैले श्रीमानलाई धोका हुने गरी कुनै पनि कुरा नलुकाउनुहोस्। हरेक अप्ठ्यारो समस्या, सफलता वा लाभ लगायतका कुनै पनि विषय श्रीमानसँग नलुकाउनुहोस्। अथवा प्रेमिकाले पनि यो कुरामा ध्यान दिनुहोस्। आफ्नो प्रेमिकालाई लुकाउनु भयो भने त्यसको परिणाम पक्कै पनि राम्रो हुँदैन। के थाहा पाउँछ र त्यहाँ जाँदाखेरि होइन, उसले के थाहै पाउँदैन। यस्तो हुन्छ नि, हामी कहिलेकाहीँ श्रीमानलाई छलेर, श्रीमानलाई लुकाएर कहीँ गइरहेका हुन्छन्, कुनै चिज किनिरहेका हुन्छौँ, कहीँ पुगिरहेका हुन्छौँ, कुनै मान्छेलाई भेटिरहेका हुन्छौँ, कहिले फिल्म हेर्न गइरहेका हुन्छौँ। यस्ता साना साना कुराहरू हुन्छन्। यस्तो व्यवहार चाहिँ नगर्नुहोस्। 8 नम्बर भयो। अब 9 नम्बर, श्रीमानको वा प्रेमीको परिवारको सम्मान गर्नुहोस्।
यो पनि निकै महत्त्वपूर्ण कुरा हो है। आफ्ना आमा बुवा कसलाई प्यारो लाग्दैन र? विवाहपछि श्रीमतीको मात्र होइन, श्रीमानको पनि दुई परिवारमा सम्मान गर्नुपर्ने आमा बुवा हुन्छन्। सम्मान गर्नुपर्ने कुरा हो, समान रूपमा व्यवहार गर्नुपर्ने भन्न खोजेको मैले। यसमा श्रीमतीले माइतीमा झैँ अथवा माइती पक्षका झैँ घरका आमा बुवालाई पनि उत्तिकै सम्मान गर्नुपर्छ। दर्शकवृन्द, बुबा आमालाई सम्मान दिँदा श्रीमानलाई अझ धेरै खुसी लाग्छ। आफ्नो बुबा आमालाई सम्मान गर्दाखेरि श्रीमान खुसी हुन्छ। यो प्रेमी प्रेमिकाको मामला पनि लागू हुन्छ है। कहिलेकाहीँ चाहिँ तिम्रो बाउ त यस्तो होइन, तिम्रो बाउ कस्ता रहेछन्, यस्तो व्यवहार गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि भइरहेको हुन्छ नि। विशेष गरी नजिक परिवारलाई नै चिनेको परिवारमा अथवा सम्बन्ध चिनेको सम्बन्ध छ भने त्यस्तो हुन्छ। यो कुराले दुवै ठाउँमा अर्थ राख्छ है। श्रीमान श्रीमती भने पनि, प्रेमी प्रेमिका भने पनि धेरै कुराहरू एक आपसमा मिलिरहेको हुन्छ, यसलाई बुझ्नुहोस्। अब अन्तिम बुँदा, श्रीमती होइन साथी बन्नुहोस्। यो पनि निकै महत्त्वपूर्ण कुरा हो है। श्रीमान श्रीमतीको सम्बन्ध साथीको जस्तै हुनुपर्छ। श्रीमान उदास भए उसको दुःखको कारण बुझ्नुपर्छ। कुनै समस्यामा भए त्यसबाट निस्कने समाधान श्रीमतीले खोज्नुपर्छ। तसर्थ श्रीमान श्रीमती एकअर्कासँग साथी झैँ हुनुपर्छ भन्न खोजेको। कुनै डिस्टेन्स नरहोस्, कुनै ग्याप नरहोस्, एकअर्कामा साथी बन्न सकियो भने त्यसको परिणाम पक्कै पनि राम्रो हुन्छ भन्न खोजेको दशौं बुँदा मैले तपाईँलाई बताएँ। यिनै कुरा हुन् आजको भिडियोमा मैले तपाईँलाई जानकारी दिन खोजेको। यी कुराहरू आज मैले 10वटा बुँदागत हिसाबमा बताएका कुराहरू ख्याल गर्नुभयो भने तपाईँ साँच्चीकै चाहनुहुन्छ आफ्नो श्रीमानलाई खुसी दिन, तपाईँ साँच्चीकै चाहनुहुन्छ आफ्नो प्रेमीलाई खुसी दिन भने जरुर सक्नुहुन्छ। यी कुराहरू मैले तपाईँलाई जानकारी दिएका विषयहरूलाई लागू गर्नुहोस् र ध्यान सबभन्दा पहिला मनन गर्नुहोस् र लागू गर्नुहोस्। पक्कै पनि तपाईँलाई अथवा तपाईँले श्रीमानलाई खुसी राख्नुभयो भने तपाईँ पनि खुसी हुने वातावरण त्यत्तिकै तयार हुन्छ। त्यसैले ध्यान दिनुहोस्। मैले यति कुरा बताएँ, तपाईँलाई के लाग्यो कस्तो लाग्यो तपाईँबाट प्रतिक्रियाको कमेन्ट बक्समा तपाईँले लेख्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यो भिडियो सामग्रीबाट छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।